हजुर हो निम्ति उता बाटै छैन आज, बाटै छैन आज। के हरन बजाएको मासाला, अगाडि जाम देख्दैन यार, कस्तो यार आँख नभएको मान्छेहरू हुन्छ यार। ठाउँ भए त म पनि हिँडिहाल्थेँ नि, मलाई यहाँ रोडमा कहाँ बस्न मन लागेको छ र। बात गर्दा हरन ठोक्ता यार।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
कति चेपेको कति चेपेको, बाइक छिर्ने ठाउँ दिनु नि हौ, बाइक छिर्ने ठाउँ पनि दिँदैन। ल हेर्न अब के हरन बजाएको मासाला, अगाडि जाम देख्दैन यार, कस्तो यार आँख नभएको मान्छेहरू हुन्छ यार। ठाउँ भए त म पनि हिँडिहाल्थेँ नि, मलाई यहाँ रोडमा कहाँ बस्न मन लागेको छ र। बात गर्दा हरन ठोक्ता यार। अब यो नै घुम्ता अब हरन बजाएको हेर्नु दिमाग नभएको मान्छे। सो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो आजको यो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु, रुमबाट अफिस जाँदैछु होइन, रुमबाट अफिस जाँदा जाँदै भ्लग स्टार्ट गरिदिएको। अब म चाहिँ यहाँनिर एउटा सामान दिनुपर्ने छ क्या, हिजो छुटेको छ। अब हिजो डेलिभरी गर्दाखेरि अब त्यस्तै हो, म 5:30 बजे आइपुग्थेँ यो ज्ञानेश्वरी एरियामा। हिजो चाहिँ के भयो जाम पनि त्यस्तै पऱ्यो सिफल एरियामा, अनि कस्टमरहरू पनि त्यस्तै क्या, सबै खोलेर हेर्ने सबै खोलेर हेर्ने, यहाँ फोन गर्ने के गर्ने यताउता एउटालाई आधी घन्टा लगाइदिने गरेर ढिलो भएर 6 बजे 6:30 बजे आइपुगेँ। त्यो कस्टमर अब यो हेर न, यो जिरो सिओडीको पैसा तिरिसकेको मान्छे छ, फोन गरेको गरे। अब लिने मान्छेले फोन गरे गरे गर्छ नि, लिने मान्छेलाई पनि दिन पाएन त्यो, तिनीहरूले गर्दा खोलेर हेरेर लिँदैन, न्याङ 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 गर्छ। लिने खालको मान्छे भए पो लिने मान्छेले फोन गरे गरे गर्छ, अब नलिने मान्छेले ल्याङल्याङ गरेर बस्छ कि पाइ नतिको खोलेर हेर्ने, यो भएन त्यो भएन भनेर न्याङ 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 गर्छ। तिनीहरूले गर्दा ढिलो भएर यहाँ दिन पाइनँ। अब यहाँ एउटा दिएर जानुपर्ने हुन्छ। लास्टै त्यस्तो रिसाएको जस्तो त लाग्दैन मलाई, रिसाएको छन् कि छैनन् हो। एकचोटि यहाँ फोन गरौँ होइन, अनि त्यस अगाडि बढ्नुपर्ने हुन्छ। 12:30 भइसकेछ बाबा।
हेलो।
हेलो म्याम, हुनुहुन्छ तपाईँ यहाँ ग्लोबल ब्याङ्कमा?
हजुर।
ए यहाँ अगाडि छु, आउनु ल। हिजो थोडा फोन गरेको होइन बिचरा, आमा सामानै दिन पाएन लास्टमा त्यो यता गर्दा उता गर्दा, यता भुलाइदिएको छ मलाई, उता भुलाइदिएको छ, जाम त्यस्तै परेको छ। के हो यो काठमाडौँमा, दिक्कै लाग्छ भनेको गाडीमा हिँड्नलाई काठमाडौँमा त। खै आउँदैनन् कि के हो, 12:30 भइसक्यो, आफूलाई पनि ढिला भइसक्यो, आउँदैनन् कि के हो। अहिले यहाँ फेरि गाडी चाप बढ्यो भने बाटो काट्नै नपाउला भन्ने टेन्सन क्या, यताबाट पनि चाप यताबाट पनि चाप भयो भने बाटो काट्नै नपाउला भन्ने टेन्सन छ अहिले मलाई। यहाँ फेरि टोपो टेन्सन छ। आइहाल्नु नि, अलिअलि खाली खाली छ, यताबाट यता आउने हुन्छ, उताबाट उता आउने हुन्छ, उताबाट उता, तिनवटा पो काट्नुपर्छ भनेपछि अब यस्तो लिनुपर्छ, यतै जाने हो अनि यस्तो लाग्ने, नत्र यता आउनेले मार्छन्, उता जाने मान्छे यताबाट आउने हो भनेर गाली गऱ्यो भने। मलाई हिजोको साटो कुराको हो क्या, हिजो 2 घन्टा कुर्नु भएको थियो यो म्यामले। 4 बजे अफिस छुट्टी हुने मान्छेले 5:30 बजीसम्म बसिदिन्छु भनेर 5:30 बजीसम्म बसेको, यताउता गरेर 6 नै बजेको थियो भनेपछि 2 घन्टा भयो। हिजो 2 घन्टा कुरेको साटो आज मलाई कुराउनु भइरहेछ नि कि के हो, आउनुहुन्न त हौ, यहाँ जाम परिसक्यो। ओहो क्या खाली थियो, क्या मौका थियो यार जाने। अहिले यस्तो खाली हुँदा आउँदैन, अनि अहिले जाम परेको बेला आउँछ र हिँड्ने बेला। हेलो,
तपाईँ कहाँ हुनुहुन्छ?
म यहाँ ग्लोबल ब्याङ्क अगाडि नै छु ठ्याक्कै। कता हो र तपाईँ?
ए निर्मला।
ग्लोबल ब्याङ्क त यही हो नि, अरू कहाँ छ? यही होइन र? यही त हो त ग्लोबल आइएमई ब्याङ्क भनिरहेको छ। अर्कैलाई चाहिँ पठाउनु भयो कि के हो लिनलाई? फेरि समस्या यही छ क्या, समस्या यही छ। निर्मला हो यो। हजुर,
एकजना दिदी आउँदै हुनुहुन्छ है।
ए मैले दिइसकेँ, सेक्युरिटी दिदी होइन त? अब हेर्न, मैले भने ठ्याक्कै हिँड्ने बेलामा जाम के, अब कता जाने त म? अब उता जानु पनि मिलेन, यता जानु पनि मिलेन, के गर्ने गर्ने यार, अब यतै जानु पर्ला। बिस्तारै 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 अब यहाँबाट यसरी घुम्न पर्ने हुन्छ स्वाट्ट। अनि फेरि यता एकछिन एकछिन जता पनि बाटै मात्र काट्नुपर्छ क्या, ए दिक्क लाग्छ यार।
हेलो,
हजुर म यो दीर्घायु हस्पिटल अगाडि छु, ठ्याक्कै आउनु ल।
कुन स्कुलबाट हो?
कोरियन ब्युटीबाट यो 600 रुपियाँको सामान थियो नि हजुरको।
मेरो सामान त्यहाँ आइपुग्नु भयो।
हजुर हजुर, हस्पिटल अगाडि नै छ, आउनु।
मेरो पैसा कति भयो?
600 रुपियाँ छ म्याम,
कति?
600 रुपियाँ छ, 600।
त्यहाँ गार्ड दाइ यता उता हेर्नु त्यहाँ हुनुहुन्छ गार्ड दाइ।
गार्ड दाइलाई दिनुभएको छ?
होइन, गार्ड दाइलाई दिनु मेरो सामान चाहिँ, अनि म हजुरलाई अनलाइन पे गरिदिन्छु।
हजुर, तपाईँ आउन मिल्दैन?
हजुर, नै मिल्दैन,
तपाईँ आउन हजुर?
आउनु नमिलेको भएर भनेको।
ए ल ल ल,
यस्तो भन्नु न, यो सामान करिश्मा सिस्टरको सामान हो भनेर छोडिदिनु।
त्यो गार्ड दाइ नै देख्दिनँ म यहाँ, कता जानुभयो खै।
अलिकति फाइटकमा छोड्दा हुन्छ।
ल ल ल,
अनि मलाई क्युआर पठाउनु है।
त्यहाँ झोलेहरू वाट्सएपमा क्युआर पठाइदिएको छु, हेरेर हालिदिनु ल, म यहाँ फार्मेसीमा छोडिदिन्छु। ल,
मैले यस्तो अरू पनि भइरहेको हुन्छ, मैले अलिअलि त्यो रिजर्भ त्यो राखिरहेको हुन्छु क्या। अब यो त कस्तो
त्यो करिश्माको सामान थियो, गार्ड दाइलाई छोडिदिनु भन्थ्यो, त्यो तपाईँ नै हो, राखिदिनु ल। त्यस्तै हिँड्ने मान्छेहरू त्यस्तै, हे भगवान्। ल हेर त, पार्किङ पनि यहीँ गर्नुपर्छ, हिँड्न पनि यहीँ पर्छ। बिचतिरै पार्किङ, बिचतिरैबाट हिँड्ने छ, अनि कहाँबाट सक्नु हौ? के भयो भयो काठमाडौँ त, राम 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 राम। यो ताले त कसरी हिँड्न सकिन्छ हौ?
दुई लेनै हिँडेको छ, आउजाउ गर्ने दुईतिरै पार्किङ छ, फेरि बाटै छैन, मान्छे पनि कति धेरै हो, कसरी सकिने यार। है ले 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 हिँड्नै नसकिने भयो यार यो काठमाडौँमा। थेत्तेरिका बाटो त्यस्तै सानो छ फेरि, घरै घर पसलै पसल। आमामा अब उता पनि जान दिइरहेको रहेछ फेरि, के गरे होला। अलिक टर्न हेरेर आउनुपर्छ नि यार, खलाक खलाक छिराख खलाक खलाक छिराख जहाँ पाए त्यही। उता पनि जान दिइरहेको छैन, अब दिइरहेको छैन, अब कताबाट जानु त यार। तपाईँ हो? पख्नु ल, म सामान हेर्छु। 0971 आस्नी हो, 2700 रहेछ, 2700 रहेछ। 2 25 26 27 ठिक छ। उता बाटै छैन आज, बाटै छैन आज। जात्रा जी जात्रा, अब आज पनि यतै अगाडि बोलाउनु पर्छ। ठिक छ, अब यसले जान दिएको छैन, जबरजस्ती गएर पनि काम छैन, जात्रा छ अरे, अब बाटै छैन भनेपछि म जान त मिल्थ्यो, म अब पढी त हालेको थिएँ, गइदिन्थेँ, फर्केरै आउनुपर्छ के होइन, बिना सिटी त जान नदिने त होइन यसले होइन। जात्रा छ अरे, जात्रा भएपछि पुरै बाटो बन्द हो, फर्किनु पर्छ। अब यसलाई यहीँ बोलाउनु पऱ्यो आज, दुवै घर हो होइन। हेलो म्याम, आज पनि यता बाहिर चोकमै निस्किनु ल। अँ त्यही त उतापट्टिबाट आउन खोजेको, जात्रा रहेछ, अब यताबाट त वान वे नै हो, धेरै टाढा छैन, दुई घर त हो, आउनु न यहाँ चोकमा ठ्याक्कै निस्किने ठाउँमै छु। अँ म आइसकेँ, अस्तिकै ठाउँमा छु म, ठ्याक्कै चोकमै है। ल ल 52 24। हेलो अँ भन्नु न, यहीँ टक्क चोकमा निस्किन, रातो ब्याग बोकेर बसिरहेको छु। 52 52। हजुर हो।
हजुर हो निम्ति।
1500 होइन?
हजुर 11 12 13 14 15।
कसको नाममा छ?
दलमु शेर्पा छ कसको हजुर के हो?
QR.
बाबा ल 15वटा रहेछ यार अझै।
Thank you.
ओहो कहाँ कहाँ बाँकी छ हो 15वटा। 21 20 ठिक छ। यो चाहिँ गौरीघाट चोक हो। अनि अब यहाँबाट चाहिँ भनेको आज चाहिँ पशुपति क्षेत्रको पछाडिको भाग तपाईँहरूलाई म यता राइड हान्दैछु है त। आज यो भनेको ढुङ्गाको पुल, कस्तो खतरा पुल छ। अहिले झर्नालाई के गरेको होला नि यता भनेको चाहिँ जहिले बाँदर, बन्दरिया लोक मङ्किजको चाहिँ यता कहिले कमी हुँदैन। टक्कसँगले चाहिँ पशुपति क्षेत्रको पछाडिको भाग है, अनलिमिटेड मङ्की हुन्छ यतातिर चाहिँ। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यो एरिया चाहिँ छठ पूजा हुने एरिया हो के, पुरै छठ पूजा हुन्छ यो एरियामा चाहिँ, यस्तो डेन्जर छ। यो चाहिँ पशुपतिको पछाडिको भाग, यो चाहिँ गुहेश्वरी मन्दिर चाहिँ यही हो, नयाँ। पुरानो चाहिँ उता बस पार्कतिर, बस पार्कभन्दा माथि रहेछ, माथि छ। धेरै डिम लाइट नबाल, अर्काको साइडबाट आउँदै डिम लाइट बाल्दै गर्छस्, फक्स लाइट। यो चाहिँ महादेवको अर्को स्वरूप हो यहाँ। यताबाट चाहिँ हामी डाई बिल्डिङ निस्किन्छौँ। डाई बिल्डिङ भनेको चाहिँ अहिलेको हाम्रो नयाँ यातायात कार्यालय। मेरो लाइसेन्सको स्मार्ट कार्ड आएको थियो होला, अस्ति जेनजीको आन्दोलनले सबै जलाइदियो। 3-4 वर्षमा बल्ल बल्ल आउँथ्यो, आएको थियो कि थिएन, भए पनि नभए पनि त्यहाँ कसको थियो सबै जलिगयो। अब कति वर्षपछि आउने हो फेरि। त्यो एउटा सानो कार्डमा त छाप्ने मात्रै त हो नि यार, कति टाइम लगाएको होला यार। 6 महिनासम्म ठिकै हो, 1 वर्ष भन्छ यार, 2 वर्ष भन्छ यार, 3 वर्ष भन्छ, 4 वर्षमा बल्ल बल्ल आउँछ, 5 वर्षमा फेरि रिन्यू गर्ने बेला आइहाल्छ के। अनि फेरि रिन्यू गर्न दियो, 1 वर्ष भन्छ, 2 वर्षमा नि आउँदैन, 3 वर्षमा नि आउँदैन, बल्ल बल्ल 4 वर्षमा आउँछ। अब यसपालि त अब 3 वर्ष हुन लाग्यो होला मैले रिन्यू गरेको पनि, आएको पनि थिएन। अस्ति म लिन आउँदाखेरि यसो चेक गर्न आएको थिएँ, यसो बाटो पर्दाखेरि आएको त थिएन। नआए पनि जतिको पनि आएका हुन्छन्, आएको त हुन्छ नि, त्यहाँ त हुन्छ नि त। त्यसको पनि जल्यो होला, मेरो नआए पनि आए पनि जल्यो होला। अब फेरि कति वर्षमा आउँछ, अब अर्कोचोटि रिन्यू गर्दा पनि आउँदैन जस्तो छ। अर्को पालि रिन्यू गर्दा चाहिँ हेरौँ आउँछ कि। स्मार्ट कार्डै बोक्न नपाइने भयो अनि के काम त? त्यो त एउटा कार्ड हुन्छ यार, एउटा त्यसमा छाप्ने त हो नि। कति ढिला सुस्ती गर्छ सरकारी कामहरू यार। सरकारी अफिसरहरू फेरि यति हुन्छ, स्टाफहरू त टन्नै हुन्छ त।
मान्छेले यसरी कुकुर चराएको देख्दा के कुकुर चराएको होला जस्तो लाग्थ्यो, अहिले आफ्नो कुकुर हुँदा आफै कुकुर चराउनु पर्छ।